बिस्तारै हात जिउलाई एकदम हल्लाउने चलाउने। ल हाम्रो चाहिँ नि जीवन तरङ्ग ध्यान विधिमा जस्तै जिउलाई एकदम यसरी थर्काउने है। बिस्तारै बिस्तारै पुरै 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 हात गोडालाई पुरै पुरै यसरी थर्काउने र पुरै तातिन्छ है। त्यसो गर्दाखेरि पुरै हाम्रो ऊर्जाको अनुभूति हुन्छ। धेरै बेर छैन यो, खालि 3 मिनटको छ, 3 मिनटको, 3 मिनट, 3 3.5 मिनट जति हामी एउटा जिउलाई यसरी थर्काउँ। स्थिर स्थिर है, स्थिर। ल त सबैजना स्थिर स्थिर है। कस्तो भयो, कस्तो भयो त एकचोटि याद गर्नु त। यो सबै हाम्रो ऊर्जाहरूलाई हामीले चलायौँ। तल पाउदेखि माथि शिरसम्म याद गर्नु त, सबै नसा नसामा हाम्रो चाहिँ रक्त सञ्चार चाहिँ पुरै प्रभाव भएको चाहिँ छ। सदा जस्तो हामीले धेरै शक्ति चाहिँ सञ्चालन गरेनौँ, तर पनि हामी आफूले चाहिँ शरीरलाई एकदम पुरा तयार गरेको छौँ। र अब थोरै 5 मिनट अब हामी सूर्य नमस्कार गरौँ ल, किनभने यसको अब स्टेपहरू हामीलाई बिर्सिन्छौँ सधैँ। अब गर्दाखेरि यो बिर्सिने हुँदाखेरि अब चाहिँ सबैजनालाई पूर्वतिर फर्केर बस्नु त एकचोटि पूर्वतिर फर्केर है। अब म एउटा सङ्गीत लगाइहाल्छु।
सूर्याय नमः।
ल हामी सबैलाई थाहा छ है। ल एकदम म बिस्तारै भन्छु, बिस्तारै, हामी धेरैपल्ट गर्दैनौँ। ल पूर्वतिर फर्किने, श्वासलाई सामान्य बनाउने। अब पहिला सबभन्दा पहिला नमस्कार आसन, श्वास यसरी सामान्य श्वास, नमस्कार आसन थोरै झुकेर, अनि श्वास लिँदै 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 हस्त उत्थानासन, श्वास छोड्दै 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 पाद हस्तासन, त्यसपछि एउटा गोडा लगेर अगाडि, त्यसपछि अर्ध चन्द्रासन, अर्ध बालासन, श्वास छोड्दै छोड्दै सपक्क नै यसरी भुइँमा श्वास लिँदै लिँदै अश्वसञ्चालन आसन, यो दुइटै गोडा तनक्क थन्क्या छ है यो। त्यसपछि दुइटै गोडा यसरी लाने पर्वतासन, कुर्कुच्चामा बस्ने, श्वास छोड्दै छोड्दै शशक आसन, अनि सरक्क यो हात यहीँको यहीँ होस्, नचलाइकन जिउलाई तन्काउने, घोडा पनि ती छ, हात पनि यहीँ छ। अब लगेर छातीलाई तल भुइँ छुने, छाती र चिउँडोली यसरी हो, यो अष्टाङ्ग आसन। त्यसपछि जिउलाई सपक्क यसरी लामो पार्ने अनि उठ्ने अगाडि भुजङ्ग आसन, त्यसपछि पछाडि आउने फेरि कुर्कुच्चामा बस्ने शशक आसन, दुईटै गोडा टक्क उठ्ने यसरी पर्वत आसन, देब्रे गोडा अगाडि श्वास छोड्दै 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 अर्धबालासन, त्यसपछि श्वास लिँदै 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 अर्धचन्द्रासन, त्यसपछि श्वास लिँदै लिँदै अश्वसञ्चालन आसन, त्यसपछि आफै यो श्वास छोड्दै छोड्दै पाद हस्तासन भयो, श्वास लिँदै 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 हस्त उत्थानासन, श्वास सामान्य नमस्कार आसन है। ल फेरि एकचोटि ल, सामान्य श्वास, सूर्याय नमः, नमस्कार आसन, हस्त उत्थानासन, श्वास लिँदै श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्ध बालासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, कुर्कुच्चामा बस्ने, श्वास छोड्दै शशक आसन, टक्क जिउ तन्काउने, आठवटा ठाउँले छोड्ने अष्टाङ्ग आसन, श्वास सामान्य, त्यसै जिउ तनक्क पारेर भुजङ्ग आसन, अगाडि उठ्ने, त्यसै फेरि पछाडि आउने, श्वास छोड्दै शशक आसन, त्यसपछि चुरुक्क उठ्ने पर्वतासन, श्वास छोड्दै एउटा गोडा अगाडि, श्वास छोड्दै छोड्दै अर्धबालासन, त्यसपछि श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास लिँदै लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै छोड्दै पाद हस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन, सूर्याय नमः। अब एकपटक मात्रै गर्छौँ है त, एकचोटि अलिक छिटो गर्नु यो चाहिँ ल। सूर्याय नमः, नमस्कार आसन, हस्त उत्थानासन, पाद हस्तासन, अर्ध चन्द्रासन, अर्ध बालासन, अश्व सञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्व सञ्चालनासन, पाद हस्तासन, हस्त उत्थानासन, सूर्याय नमः। ल है, कस्तो भयो? आनन्द आनन्द आयो नि। यसरी सबै हाम्रो चाहिँ शरीरको सबै अङ्गहरू चल्यो। र यहाँहरूलाई धेरै धेरै हार्दिक हार्दिक अहोभाव धन्यवाद। बिस्तारै एकचोटि अब आफूलाई सामान्य अवस्थामा ल्याउँ त। श्वास अलिअलि बढेको छ, शरीरको सबै अङ्गहरू चाहिँ चलेका छन्। अब हामी हाम्रो विधिको सबै योगको चाहिँ सबै आसनहरू अब हामी गर्न सक्ने भयौँ।